पर्साको वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप बढेको छ। शुक्रबारबाट फैलिएको हैजा महानगरपालिकाका विभिन्न ओडा हुँदै समुदाय स्तरसम्मै फैलिसकेको छ। हैजा संक्रमणका कारण हालसम्म 2 जनाको मृत्यु समेत भइसकेको छ। विगत केही दिनदेखि वीरगञ्जमा बढ्दै गएको हैजा संक्रमणलाई मध्यनजर गर्दै आइतबार र सोमबार 2 दिनका लागि वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार पर्सामा पछिल्लो 10 वर्ष यता हैजाको यो पहिलो महामारी हो। कार्यालयका अधिकृत जयमोदन ठाकुरका अनुसार विभिन्न अस्पतालमा उपचारत बिरामी मध्ये 42 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। अस्पतालमा 129 जना बिरामी भर्ना भई उपचार गराइरहेका छन्। हालसम्म महानगरपालिकाका वडा नम्बर 11, 12, 13 र 16मा हैजा संक्रमण पुष्टि भइसकेको छ। हैजाले भयावह रूप लिएपछि स्थानीय र प्रदेश सरकारले चासो देखाएका छन्। भिब्रियो कोलरी नामक जीवाणु दूषित खाना र पानी मार्फत शरीरमा प्रवेश गरेपछि हैजा लाग्ने गर्दछ। यस रोगका लक्षणमा निरन्तर झाडा पखाला लाग्ने, बान्ता हुने, पेट दुख्ने, आँखा गाडिने, शरीरमा पानीको कमी भई मांसपेशी दुख्ने र ज्वरो आउने जस्ता समस्या देखिने गर्दछ। हैजा जीवाणु ब्याक्टेरिया मार्फत हुने एक किसिमको संक्रमण हो, जसले पखाला लाग्ने र शरीरमा पानीको गम्भीर कमी हुने गर्दछ। यो रोगको सजिलै उपचार हुने भए पनि यदि समयमै उपचार नपाएको खण्डमा केही घण्टामै बिरामीको मृत्यु समेत हुन सक्छ। जसको नियन्त्रण अभियान र उपचारका लागि वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले विभिन्न अस्पतालका चिकित्सकहरूसँग परामर्श लिएका छन्। चिकित्सकहरूले बिरामीको संख्या बढेको हुँदा व्यवस्थापन गर्न तथा परीक्षणका लागि आवश्यक किट बेलैमा उपलब्ध गराइदिन सुझाएका छन्। साथै लक्षण देखिने बित्तिकै तत्कालका लागि उमालेको पानी र जीवनजल पर्याप्त मात्रामा पिउन तथा तुरुन्तै उपचार गराउन चिकित्सकहरूले सुझाव दिएका छन्।
गाउँघरमा सबैलाई जनचेतनाको हिसाबले हामीले अवेरनेस फैलाउनलाई पानी उमालेर खानुहोस्, भुटुनी हालेर खानुहोस् अथवा किन्न सक्नुहुन्छ बोतल किनेर खानुहोस् तत्कालको लागि, अरू उपाय छैन। हस्पिटलमा कसैलाई पखाला लागिहाल्यो भने जीवनजलको पर्याप्त व्यवस्था गर्नुपर्ने देखियो।
केही छ मिलाउनुहोस् कि म यता निरज डाक्टर साहबलाई,
हामीसँग स्टकहरू जति छ गभर्मेन्ट हस्पिटलमा ठाउँ ठाउँमा जीवनजलको सुविधा दिनुपर्ने देखिन्छ।
अरुणलाई, अरुण डाक्टर साहबलाई।
त्यसकारण अब हस्पिटलमा पुग्ने बित्तिकै 3-4 वटा दबाई सुरु गर्नुपर्ने हुन्छ। त्यो सबै डाक्टर साहबलाई अवगत छँदैछ। र कुनै पनि डायरियाको बिरामी हैजा हुनसक्छ, किन हैजा सबै भनेको सिरियस हुँदैन, हल्का पनि हुन्छ।
महानगरभरि झाडा पखालाका बिरामीले सरकारी तथा निजी अस्पतालहरू भरिएको चिकित्सकहरूले बताएका छन्। अहिले देखिएको पखाला जटिल किसिमको रहेको र वयस्क व्यक्तिले समेत रोक्न नसकेर डाइपर लगाउनु पर्ने अवस्था निम्तिएको छ। त्यति मात्र नभएर अत्याधिक पखालाका कारण मृगौलामा समेत असर परेकाले बिरामीको पिसाब रोकिने समस्या समेत देखिएको चिकित्सकहरू बताउँछन्। आफ्नै गृह जिल्लामा प्रकोप फैलिएपछि खानेपानी मन्त्री प्रदीप यादव निरीक्षणका लागि प्रभावित क्षेत्र पुगेका छन्। उनले विभिन्न अस्पतालमा पुगी बिरामीको अवस्थाबारे जानकारी लिएका हुन्। मन्त्री यादवले पानी परीक्षण र शुद्धिकरणको काम सुरु भएको जानकारी दिएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागको टोली मोबाइल भ्यानसहित परिचालन भएको र उक्त टोलीले पानी परीक्षणको कार्य अगाडि बढाएको उनको भनाइ छ। खानेपानीको पाइपमा ढलको दूषित पानी मिसिएका कारण वीरगञ्जमा हैजा फैलिएको आशंका गरिएको छ। सोही आशंकाका आधारमा हैजाको संक्रमण देखिएका 11 ठाउँबाट पानीको नमुना संकलन गरी परीक्षणका लागि काठमाडौँको टेकुस्थित स्वास्थ्य विज्ञान प्रयोगशालामा पठाइएको छ। यसैबीच गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेर वीरगञ्जमा फैलिएको हैजा र यसको सुरक्षा अवस्थाबारे छलफल भएको छ। हैजा नियन्त्रणका लागि बैठकले वीरगञ्जमा मेडिकल सहित सुरक्षाकर्मी खटाउने निर्णय पनि गरेको छ। गृहमन्त्री रमेश लेखकले हैजा प्रकोपलाई मध्यनजर गरेर आवश्यक परे तत्काल परिचालन हुन सक्ने गरी नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बललाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। वीरगञ्जमा हैजाले महामारी रूप लिन थालेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि चिकित्सकहरूको टोलीसहित परीक्षण किट पठाइसकेको छ। स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपालका पदाधिकारी त्यसतर्फ जाँदैछन्। सुरुमा महानगरपालिकाको 12 स्थित मुरली टोलमा स्थानीयलाई हैजाको संक्रमण देखिएपछि स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको थियो। विगतबाट पाठ नसिक्दा र समयमै रोकथामका लागि तयारी नगर्दा अवस्था थप भयावह बन्न सक्ने खतरा छ। तसर्थ नागरिकको जीवन रक्षाका लागि संघीय र प्रदेश सरकारले तत्काल ठोस कदम चाल्दै रोकथाम तथा नियन्त्रणका लागि युद्धस्तरमा काम गर्न अपरिहार्य छ। अन्यथा यसले भयावह महामारीको रूप लिँदै थप मानवीय क्षति हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।